हाई सबैजना, र आज चाहिँ हाम्रो ब्रिस्बेनमा लास्ट डे हो नि त दाइ? ओके, लास्ट डे हो होइन। अनि त्यही भएर आज चाहिँ हामी अब यहीँको वरिपरिको ठाउँहरू घुम्न जान लागिरहेका छौँ र सिटी पनि छिस्छ गइन्छ होला। त्यो गइसकेपछि चाहिँ अब हेरौँ अगाडि अगाडि के के हुन्छ है त। सो अहिले चाहिँ हामी यो ब्रिस्बेनको अन्डरवुड भन्ने पार्कमा आइपुग्यौँ होइन। अन्डरवुड भन्ने पार्कमा आइपुगेका छौँ र यहाँ चाहिँ एउटा बेस्ट मेसेज लेखाएको छ कि wildlife are best left to find their own food रे होइन। त्यही भएर कहिले पनि पार्क सार्कमा आएको छ भने चाहिँ it's preferred कि हामीले चाहिँ तिनीहरूलाई हाम्रो म्यानमेड फुडहरू हुन्छ नि त्यो चाहिँ नदिउँ, किनकि तिनीहरूले सेटअप यसरी बनाएको हुन्छ कि यिनीहरू यहीँ रमोस् भनेर होइन। डक्क ल। अब चाहिँ हामी त्यो पार्कको अब वरिपरि वकमा हिँडिरहेको छ होइन, के राम्रो भेटिन्छ कि भन्ने होपले। अब कस्तो छ, ओ नाइस पार्क, स्केटबोर्डको लागि टक्क पार्कहरूमा एज युजल जहाँ अस्ट्रेलियामा हुन्छ होइन त्यस्तै छ। एकजना मस्त स्केटिङ गरेर बसिरहेको छ अनि ट्याक्क वरिपरि राउन्ड हानेर हिँड्न मिल्दो रहेछ यो लेकको चाहिँ होइन। अनि चराहरू पनि मस्त देखिँदो रहेछ। त्यो चाहिँ हो। तर ब्रिस्बेनको वेदर यस्तो मिस हुन्छ नि अब यो ताजमानिया गइसकेपछि। अझ हामी बस्ने इस्टर्न त झन् पानी पर्ने, विन्टरमा पानी पर्ने, हुरी लाउने, अनि त्यसपछि बादल लिने, बा त्यसको त राजा।
Living life every day, late at night, not okay. All I want, and I pray, all I need are some better days. Fuck me, I'm looking in the mirror, so foggy, but I've never seen clearer. I don't really think anyone can save me, and honestly, I'm not really sure I want saving. I like to be my own worst enemy. There's no risk if you don't try at anything, so I'ma just keep buying everything. See you in the next life, hope to be a better me. I don't think that my head's on straight, gotta flip it and grip it and go and get an x-ray. What's wrong with me? I just feel weight pushing on my chest and it squeezes till I suffocate. Better change my mindset, meditate. It's pretty cool that I'm alive and have better days. I could walk, see, hear, I should celebrate. Think I could change my mind, maybe elevate. Living life, every day, late at night, not okay. All I want, and I pray, all I need are some better days.
So अहिले चाहिँ हामी यो पार्कभित्र रहेको एउटा कुन चाहिँ हो, कुन चाहिँ कल्चरको हो सुरज, थाहा तँलाई? कुन चाहिँ कल्चरको हो यो थाहा छ? चाइनिज जस्तो छ हेर्दा त। फोगोङसान चोङ थाई टेम्पल रे बा, नामै पढ्दाखेरि नै गाह्रो फिल हुने खालको यार, तर टेम्पल छ जस्तो छ होइन। यहाँ चाहिँ अब गडाचार मान्छेहरू पनि देखिरहेको छ। अब भित्र जाउँ है त, केही नयाँ नौलो छ कि यहाँ भनेर। भित्र आएर चाहिँ यस्तो देखिरहेको छ यो होइन। उहाँ स्ट्रगल जारी नै छ केटाहरूको होइन। अब चाहिँ हामी चाहिँ यो मन्दिरको भित्र जान खोजिरहेको छौँ होइन। यहाँ चाहिँ कतिपय कुराहरू चाहिँ लाइक राम्रोसँग प्रेजेन्ट गरेर राखेको कि, जस्तो कि अब यो बुद्धको अथवा मङ्कको स्तूपहरू हुन्छ नि होइन, टक्क मजाले नै स्ट्याचुहरू चाहिँ मजाले नै गराएर राखेको रहेछ। हेर्दाखेरि नै मजा आउने टाइपको थियो होइन कुनै कुनै चाहिँ। अब भित्र चाहिँ हेरौँ कस्तो छ के छ, कतिको डिफ्रेन्ट भेटिँदो रहेछ हाम्रो उता नेपालको भन्दा होइन। त्यही भएर त्यो चाहिँ रमाइलो लागिरहेको छ मलाई। अब हामीले चाहिँ त्यही वरिपरि हेर्ने डिसाइड गऱ्यौँ होइन। अब जस्तो बन्दैछ कि यहाँ कति कुराहरू अब बनाएकै छैन होइन, यहाँ पुरा बन्दै कन्स्ट्रक्सन साइडमा चलिरहेछ होइन। त्यही पनि उनीहरूले चाहिँ अब मिल्ने सक्ने ठाउँहरूमा चाहिँ एक्सेस दिएकै थियो, अब नमिल्ने ठाउँ त अब कहाँ दियोस् होइन। अब यता त चाहिँ जान पाइँदैन होला सायद होइन। तर चाहिँ ठाउँ चाहिँ लास्टै नै स्पेसियस, लास्टै नै राम्रो यता। सो अब चाहिँ हामीले यहाँको भ्रमण हानिहाल्यो होइन यो मन्दिरको। र यो मन्दिर चाहिँ एकदमै राम्रो लाग्यो है मलाई चाहिँ। अब कसैलाई पिसफुल हुनु छ भने चाहिँ यहाँ आयो हुन्छ। ठाउँहरू पनि not bad छ, पार्कहरू वक गर्नको लागि पनि not bad छ, as you all can see होइन। सो फाइनली हामी ब्रिस्बेनको सिटी घुमिरहेको छौँ अहिले होइन। सिटी घुम्नु त ठिकै थियो, तर हामी एकदमै करिब 5:20तिर घरबाट हिँडेको थियो क्या। सिटी आइपुग्दाखेरि 6 बजेको थियो होइन। 6 बज्दाखेरि पनि वर्स्ट पार्ट भनेको चाहिँ यहाँ पार्किङै भेट्दो रहेछ कि।
पार्किङै नभेट्ने होइन। अनि हामी 7 बजीसम्म चाहिँ पार्किङ खोज्दा खोज्दै लाग्यो कि। त्यही भएर ब्रिस्बेनको त्यो पार्ट चाहिँ लास्टै नै नमजा लाग्यो है मलाई। इभन मेलबर्नमा पनि त्यस्तो हुन्छ होइन, अब तास्मानियामा पनि त्यस्तो हुन्छ, तर एटलिस्ट पे गर्छ भने चाहिँ ठाउँ राम्रो भेट्छ क्या। यहाँ चाहिँ पे गर्ने ठाउँहरू भेट्यो तर लास्टै नै लुटी नै रहेछ क्या, लाइक लिटरली लुटी नै रहेछ क्या होइन।
हामी चाहिँ 1.5 घन्टाको सफरपछि चाहिँ यहाँ आइपुग्यौँ। यही हो स्पिड चल्ने भनेको चाहिँ यतापट्टि जानु सक्नुहुन्छ, यति हो स्पिड यसको, खासै धेरै स्पिड लाग्दैन। यो मेन भनेको चाहिँ भ्यू के, माथिबाट त्यो भ्यू कस्तो देखिन्छ भन्ने मात्र हो। सो ओभरअल ब्रिस्बेन यति नै हो। अब मेन एउटा छुटेको भनेको चाहिँ हाम्रो त्यही नेपाली पिस प्यागोडा भन्छ। खासमा त्यसको चाहिँ हिस्ट्री चाहिँ के रहेछ भनेपछि त्यो एउटा प्रोजेक्ट दिएको रहेछ, अनि तिनीहरूले चाहिँ आर्किटेक्चर चाहिँ नेपालीको बारेमा बनाएको रहेछ। That's all. त्यो मन्दिर भन्ने यताउता केही पनि होइन,
सो त्यो यहीँको गभर्मेन्टबाट बनेको
यहीँको लाइक तँलाई प्रोजेक्ट आयो नि त, अनि प्रोजेक्ट आएपछि ओके ल, तिनीहरूले कतिपय अब चार पाँचजनाहरूलाई चाहिँ
हो, थिम चाहिँ नेपालको बनाउने भने। ओके, सो मन्दिर भन्दा पनि त्यो चाहिँ एउटा स्ट्रक्चरल ठाउँ जस्तो हो।
त्यो नेपालकै एउटा स्ट्रक्चर आर्किटेक्चर मात्रै बनाएको।
ओके, सही हो। हामीले ब्रिस्बेनको नाइट लाइफ चाहिँ अब यस्तरी नै हेरिरहेछौँ होइन। अब सिनारीहरू नि यत्तिकै हो, सेम एज मेलबर्न सिडनी होइन, अब त्यस्तै खालको रहेछ, तर रिजेम्ब्लेन्स चाहिँ मेलबर्न जस्तै हो कतिचोटि भन्नु होइन। तर ठाउँ चाहिँ सानो भए पनि सबै कुरा भएको के राम्रो। अनि वेदर चाहिँ महाकसम, वेदरमा चाहिँ बेस्ट। सिडनीको थाहा छैन किनकि जानेवाला छ, अब थाहा हुन्छ। मेलबर्नको, ताजमानियाको र इभन लाइक गोल्ड कोस्टको भन्दा चाहिँ मलाई ब्रिस्बेनको वेदर बेटर लाग्यो है। ब्रिस्बेन एज अ प्लेस चाहिँ बेटर लाग्यो कि। यहाँ चाहिँ ट्याक्कै मेलबर्नमा पहिला आएर बसेको हो नि त हामी, अनि मेलबर्न घर जस्तो लाग्छ क्या। हामीले ब्रिस्बेनको ट्रिप पनि अब ओभर गर्न थाल्यौँ होइन, ओभर गर्न थाल्यौँ किनकि हामीले रिसेन्टली चाहिँ एउटा कन्सर्ट पनि भ्यायो होइन। तर यो ट्रिप चाहिँ लक्किली भन्ने हो भने चाहिँ हामीले धेरै कुराहरू एक्सप्लोर गर्न पायो कि। कहाँ कहाँ गएको छ, जहाँ पनि फेस्टिभल भइरहेछ होइन, जहाँ पनि कन्सर्ट चलिरहेछ, इन्टरनेसनल सोजहरू गइरहेछ होइन। अनि क्या लक्की फिल भएको छ कि यो कुरामा चाहिँ होइन। हाम्रो दिनेश दाइले पनि त्यो कुरामा चाहिँ एग्री गर्छन् है,
हो, सही हो।
हाम्रो दिनेश दाइले पनि त्यो कुरामा एग्री गर्छन्। त्यही भएर हामीले एकदमै enjoy गऱ्यो।
And that's how Anish ends his vlog, yeah. And that's how Anish ends his vlog.
अनि त्यसैको साथ चाहिँ हामीले अब ब्रिस्बेनको चाहिँ ट्रिप यहीँ ओभर गर्छौँ होइन।
चाहिँदैन।
अब घर जाने सुत्ने, किनकि बिहानै भोलि सिडनीको लागि फ्लाइट छ र त्यसको लागि ड्राइभ पनि गर्नु छ, टन्नै छ होइन। सो हेप्टिक गर्नु छ। अदर देन that सबै ठिक छ। Thank you for watching है त।